नमस्ते सम्पूर्णजनालाई। फाइनल्ली धेरै लामो समयपछि मलेसियाको तीनवटा कम्पनीबाट चाहिँ ठुलो सङ्ख्यामा 450 जना नेपाली कामदारहरूको डिमान्ड आएको छ। त्यसैले आजको भिडियोमा कुन कुन कम्पनीबाट कति कतिजनाको डिमान्ड आएको छ, यसको इन्टरभ्यू कहिले र कुन मेन पावरमा हुँदैछ, के कामको लागि डिमान्ड आएको, यो कस्तो किसिमको कम्पनी हो र कम्पनीबारे सम्पूर्ण जानकारीहरू आजको यस टपिकमा रहेको छ। र यदि तपाईँ पनि मलेसिया जान चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। पहिलो कम्पनी रहेको छ AIMR development SDN BHD। यो कम्पनीबाट चाहिँ एकदमै ठुलो सङ्ख्यामा 250 जना पुरुषहरूको डिमान्ड आएको छ सर्भिसेस, क्लिनिङ र वासिङहरूको लागि। यसमा बेसिक सेलरी 1700 रिङ्गेट 26 दिन 8 घन्टाको प्लस ओभर टाइमहरू। यदि तपाईँ यसमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको एज 18देखि 45 वर्षको हुनुपर्नेछ भने साधारण लेखपढ भएको भए हुनेछ। यसको लागि प्री इन्टरभ्यू मेन पावर कार्यालयमा धमाधम भइरहेको छ भने यसको फाइनल इन्टरभ्यू यही असारको 22 गते अर्थात् जुलाई 6 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा। र यसको डिमान्ड चाहिँ DK river overseas main पावरमा आएको छ। र यदि तपाईँहरू पनि यो कम्पनीको लागि अप्लाई गर्न चाहनुहुन्छ भने थप जानकारीको लागि यो मेन पावरको नम्बरमा कन्ट्याक्ट गरेर अथवा मेन पावर भिजिट गरेर तपाईँले राम्रोसँग बुझेर यसमा आवेदन दिन सक्नुहुनेछ। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो AIMR development कम्पनी चाहिँ मलेसियामा सन् 2019मा स्थापना भएको मलेसियन कम्पनी हो र यो CIDBमा रजिस्टर भएको एउटा कन्ट्र्याक्टर कम्पनी रहेको छ। यो कम्पनी तीनवटा मुख्य क्षेत्रहरूमा काम गर्दछ। नम्बर 1, कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङ, घरदेखि कमर्सियल बिल्डिङसम्म end to end construction, civil, mechanical and electrical installation र साइट प्रिपेरेसनदेखि फिनिसिङसम्म गर्दछ। नम्बर 2, फेसिलिटी मेन्टेनेन्स, बिल्डिङहरूको लामो समयको मेन्टेनेन्स, स्केड्युल केयर र SW कर्भको लाइसेन्ससहित पब्लिक क्लिनिङ सर्भिस दिन्छ। Number 3, general trading and procurement, Ministry of Finance register, सरकारी टेन्डरहरूमा भाग लिन्छ र साथै लाखौँ मूल्यका प्रोजेक्टहरू जितिसकेका छन्। तपाईँहरू यो कम्पनीमा आउनुभयो भने तपाईँहरूले यो कम्पनीमा क्लिनिङ सर्भिस र मेन्टेनेन्स जस्ता कामहरू चाहिँ गर्नुपर्नेछ। अब दोस्रो कम्पनी रहेको छ जेट स्टार कन्सेप्ट SDN BHD। यो कम्पनीबाट चाहिँ 100 जना पुरुषहरूको डिमान्ड आएको छ जनरल क्लिनर्सहरूको लागि र यसमा बेसिक सेलरी 26 दिन 8 घन्टाको 1700 रिङ्गेट प्लस ओभर टाइमहरू र यसको डिमान्ड चाहिँ स्विफ्ट HR solution main पावरमा आएको छ र यसको प्री इन्टरभ्यू मेन पावर कार्यालयमा धमाधम भइरहेको छ भने फाइनल इन्टरभ्यू चाहिँ यही असारको 22 गते अर्थात् जुलाई 6 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा। र यसको प्री इन्टरभ्यूको लागि तपाईँले यो मेन पावरको नम्बरमा कन्ट्याक्ट गरेर अथवा अफिस भिजिट गरेर तपाईँले राम्रोसँग बुझेर अप्लाई गर्न सक्नुहुनेछ। यो चाहिँ एउटा क्लिनिङ सर्भिस कम्पनी हो। तपाईँहरू यदि मलेसियामा क्लिनर्सको काममा आउनुभयो भने पनि तपाईँहरूले चाहिँ मन्थली 2000, 2200, 2400सम्म कमाउन सक्नुहुनेछ। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो कम्पनी चाहिँ मलेसियामा सन् 2011मा स्थापना भएको प्रोफेसनल क्लिनिङ र फेसिलिटी म्यानेजमेन्ट कम्पनी हो र यो कम्पनीको हेडक्वार्टर चाहिँ मलेसियाको जोहोर बारुमा रहेको छ भने यसले चाहिँ सेलेङ्गर, कुलालम्पुरसम्म सेवा सुविधा दिँदै आइरहेको छ। यो कम्पनीको मुख्य कामहरू नम्बर 1, कमर्सियल क्लिनिङ, अफिस, पसल र कर्पोरेट स्पेसहरूको डेली मेन्टेनेन्स गर्दछ। Number 2, facade cleaning, high rise building अर्थात् अग्ला बिल्डिङहरूको एक्सटेरियर विन्डो क्लिनिङ, वासिङ गर्ने गर्दछ। नम्बर 3, पोस्ट कन्स्ट्रक्सन क्लिनिङ, नयाँ घर वा रिनोभेसन पछिको डिप क्लिनिङ गर्ने गर्दछ। Number 4, landscape maintenance, garden, plant care र आउटडोर म्यानेजमेन्ट सर्भिस दिन्छ। Number 5, Deep cleaning and sanitization, disinfection र फेब्रिक डिप क्लिनिङहरू गर्ने गर्दछ। यो कम्पनी चाहिँ एउटा क्लिनिङ कम्पनी हो, तर यो कम्पनी चाहिँ एकदमै राम्रो र मलेसियाकै ठुलो क्लिनिङ कम्पनी हो। यसले चाहिँ राम्रो सेलरीहरू टाइममै दिने गरेको छ। तपाईँहरूले यदि यो कम्पनीमा आउनुभयो भने मन्थली 2400-2500 रिङ्गेट चाहिँ मजाले कमाउन सक्नुहुनेछ। अब तेस्रो कम्पनी रहेको छ ओसिन हार्भेस्ट होल्डिङ SDN BHD। यो कम्पनीबाट चाहिँ 79 जना पुरुषहरूको डिमान्ड आएको छ सेक्युरिटी गार्डहरूको लागि र यसमा तपाईँको एज 25देखि 45 वर्षको हुनुपर्नेछ भने तपाईँको हाइट 5 फिट 4 इन्चभन्दा माथि हुनुपर्नेछ र साधारण लेखपढ भएको हुनुपर्नेछ। र यसको डिमान्ड चाहिँ आइडिल इन्टरनेसनल रिक्रुटमेन्टमा आएको छ र यसको प्री इन्टरभ्यू चाहिँ म्यान पावर कार्यालयमा धमाधम भइरहेको छ भने यसको फाइनल इन्टरभ्यू चाहिँ असार 20 गते अर्थात् जुलाई 4 तारिक हुन गइरहेको छ म्यान पावर कार्यालयमा। यदि तपाईँ यसमा अप्लाई गर्न चाहनुहुन्छ भने यो म्यान पावरको नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर अथवा म्यान पावर भिजिट गरेर तपाईँले प्री इन्टरभ्यूको लागि अप्लाई गर्नु सक्नुहुनेछ। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो ओसिन हार्भेस्ट होल्डिङ SDN BHD मलेसियामा सन् 2021मा रजिस्टर भएको कम्पनी हो र यो कम्पनीको हेडक्वार्टर मलेसियाको सेलाङ्गर राज्यमा रहेको छ र यो कम्पनी चाहिँ कर्पोरेट सेक्युरिटी सर्भिस र म्यानेजमेन्टको क्षेत्रमा काम गर्दछ। यो कम्पनीले नेपाली सेक्युरिटी गार्डहरूलाई 26 दिन 8 घन्टाको 1700 रिङ्गेट दिने भनेको छ, तर पनि मलेसियामा चाहिँ सेक्युरिटी गार्डहरूले महिनामा 30 दिनै र डेली 12 घन्टा काम गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूले यो कम्पनीमा 2200देखि 2400सम्म सेलरी पाउन सक्नुहुन्छ as a normal security guard। यदि तपाईँहरू यो तिनवटै कम्पनीमा आउन चाहनुहुन्छ भने तपाईँहरूले आफै पनि राम्रोसँग अनुसन्धान गरेर, रिसर्च गरेर, बुझेर मात्र आउनुहोला। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् र यस्तै मलेसिया जब अपडेटहरू र कम्पनीहरूको जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।